नमस्ते, म विराज भट्ट। तपाईहरू हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी। यसलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।
यहाँ कम्प्युटर पढ्ने विद्यार्थीहरूलाई पनि एकदम राम्रो प्रशिक्षक, राम्रो चाहिँ एकदम 4, 5, 6, 7 वर्ष चाहिँ अनुभव प्राप्त गरेको शिक्षकद्वारा चाहिँ पढाइने गरेको छ।
विद्यार्थीले खोजेको रोजेको सेवा सुविधाहरू पाउँछन् यो डिलाइटमा चाहिँ।
पाउँछ।
पढ्ने कुराहरूमा चाहिँ कुनै पनि कम्प्रोमाइज गरिँदैन।
पढ्ने कुराहरूमा कुनै कुराहरूमा कम्प्रोमाइज छैन। 100% यहाँ पढाइको लागि चाहिँ हाम्रो बिहान 6 बजेदेखि चाहिँ बेलुका 7 बजेसम्म कन्टिन्यू क्लास चलिरहन्छ।
कुनै विद्यार्थीहरू त आर्थिक रूपमा चाहिँ विपन्न हुन्छन् होइन, आर्थिक अवस्था एकदम कमजोर भएको पनि भेटिन्छन्, तिनीहरूको लागि के व्यवस्था छ खास?
हो, जुन विद्यार्थी चाहिँ एकदम आर्थिक स्थितिबाट चाहिँ एकदम कमजोरी छ, उनको चाहिँ कन्डिसन एकदम लो छ, त्यस्तो विद्यार्थीलाई हामी एकदम छात्रवृत्तिको चाहिँ व्यवस्था, उसको चाहिँ कस्तो हिसाबको चाहिँ हामी युनिट अनि विकली टेस्ट गर्छौँ। उसको चाहिँ विद्यार्थी चाहिँ एकदम पढ्नमा इच्छुक छ, तर आफ्नो चाहिँ इकोनोमिक हिसाबले चाहिँ एकदम कमजोरी छ भनेपछि त्यो विद्यार्थीलाई हामी 100%को छात्रवृत्तिको चाहिँ व्यवस्था गर्ने चाहिँ हाम्रो चाहिँ मेन उद्देश्य छ।
के तपाईँ छिटो र सजिलै इङ्ग्लिस ल्याङ्ग्वेज सिक्न चाहनुहुन्छ? के तपाईँलाई जापान र कोरिया भाषा सिक्न असाध्यै मन छ र तपाईँलाई computer basic course, diploma course, Tally सिक्ने मन छ? चिन्ता नगर्नुहोस्, अब तपाईँलाई आधुनिक प्रविधि र 100% रिजल्ट ल्याउन सफल one of the best अपी डिलाइट एजुकेसन इन्स्टिच्युट प्रालीले मर्निङ डे र इभिनिङ सिफ्ट गरी धमाधम कक्षा सञ्चालन गर्दैछ। आउँदै गरेको नयाँ वर्षको विशेष छुट सहित गरिब तथा जेनदार विद्यार्थीलाई 100% छात्रवृत्तिको व्यवस्था गरेको छ। आकर्षक कक्षा कोठा, दक्ष तथा अनुभवी प्रशिक्षकहरूद्वारा दैनिक पठन पाठन, हरेक हप्ताको आइतबार विकली टेस्ट। तपाईँ आजै अपी डिलाइट इन्स्टिच्युट गई एडमिसन गर्नुहोला। अब छिट्टै +2 bachelor level, HSCMA, lab technician, ANM, BSc nursing, BJTA, PJTA, civil sub overseer र ल्याब असिस्ट्यान्ट पढ्दै गरेका विद्यार्थीहरूका लागि विशेष आकर्षक छुटसहित अल सब्जेक्टको ट्युसन क्लास स्टार्ट हुँदैछ। यो सुवर्ण अवसर नगुमाउनुहोला। अपी डिलाइट एजुकेसनल इन्स्टिच्युट प्राली, सामाखुसी 29, काठमाडौँ, रेडन पुलबाट 100 मिटर अगाडि। सम्पर्क नम्बर 01 43 51 21 7, 01 43 51 21 7। त्यसै गरी म्यानेजिङ डिरेक्टर लालबहादुर कुँवर, मोबाइल नम्बर 9844 375 960, 9844 375 960।
नमस्कार, म कलाकार प्रकाश शाह। तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी। यसै लाइक सब्सक्राइब गरिदिनु होला।
आहा नेपाल टिभी। नमस्कार, म हुँ मिलन विष्ट र यो हो आहा नेपाल टिभी। आहा नेपाल टिभीको आजको एपिसोड अलिकति फरक र विशेष रहनेछ। हामी छौँ यतिखेर काठमाडौँको सामाखुसी, त्यसको पनि रेडन पुलको 100 मिटर अगाडि अपी। हामीसँग हुनुहुन्छ अपी इन्स्टिच्युटका चाहिँ एमडी लालबहादुर कुँवर। यहाँलाई स्वागत छ।
नमस्ते।
यो इन्स्टिच्युटको धेरै नाम सुन्नमा आएको छ होइन, यदा कदा सामाखुसी, गङ्गबु एरिया, ठमेल एरिया जताकतै पनि डिलाइटको बढी नाम आउँछ। अपी डिलाइट, आफैमा अपी डिलाइट यो नाम धेरै सुन्नमा आएको हुनाले यो इन्स्टिच्युटको उद्देश्य के हो, स्थापना कसरी भयो, अलिकति हामी त्यो बारेमा दर्शकहरूलाई चाहिँ जानकारी गराउँछौँ।
यो इन्स्टिच्युट चाहिँ हामीले आफ्नै एउटा नेपालको अपी हिमालबाट चाहिँ नामबाट चाहिँ स्थापना गरेको हो। यसको हाम्रो स्थापना भनेको 2000 तपाईँको 68 9 22 गते भएको हो। अनि यसको मेन उद्देश्य भनेको एउटा दक्ष शिक्षकद्वारा चाहिँ पढाइ गरेर यसमा पढाउने र चाहिँ दक्ष एउटा राम्रो चाहिँ विद्यार्थी उत्पादन यसो उत्पादन गर्ने चाहिँ हाम्रो मूल नारा हो। र हामी एउटा दक्ष शिक्षकबाट चाहिँ पढाइ गर्ने र चाहिँ विकली चाहिँ टेस्ट लिने, उनीहरूको चाहिँ प्रतिभा कस्तो छ, के कस्तो छ बुझ्ने र यो अपी डिलाइट इन्स्टिच्युटमा चाहिँ राम्रो र एकदम मेहनत जेनदार विद्यार्थीलाई चाहिँ 100%को चाहिँ हामी छात्रवृत्तिको चाहिँ पनि व्यवस्था गरेको छौँ।
भनेपछि अपी डिलाइटको अर्थ अपी भनेको हिमालबाट आएको नाम, डिलाइट भन्ने बित्तिकै सबैले बुझिहाल्नुहुन्छ नै। अपी डिलाइट इन्स्टिच्युटमा चाहिँ जति पनि विद्यार्थी आउनुहुन्छ उहाँहरूलाई सन्तुष्ट पार्नुहुन्छ, उहाँहरूको गुणस्तर, उहाँहरूको पठन पाठनमा चाहिँ एकदम सुचारू ढङ्गले अगाडि बढाउनुहुन्छ। मेन कुरा त्यही नै हो खासमा चाहिँ। जस्तो कुनै विद्यार्थीहरू त आर्थिक रूपमा चाहिँ विपन्न हुन्छन् होइन, आर्थिक अवस्था एकदम कमजोर भएको पनि भेटिन्छन्, तिनीहरूको लागि के व्यवस्था छ खास?
हो, जुन विद्यार्थी चाहिँ एकदम आर्थिक स्थितिबाट चाहिँ एकदम कमजोरी छ, उनको चाहिँ कन्डिसन एकदम लो छ, त्यस्तो विद्यार्थीलाई हामी एकदम छात्रवृत्तिको चाहिँ व्यवस्था, उसको चाहिँ कस्तो हिसाबको चाहिँ हामी युनिट अनि विकली टेस्ट गर्छौँ। उसको चाहिँ विद्यार्थी चाहिँ एकदम पढ्नमा इच्छुक छ तर आफ्नो चाहिँ इकोनोमिक हिसाबले चाहिँ एकदम कमजोरी छ भनेपछि त्यो विद्यार्थीलाई हामी 100%को छात्रवृत्तिको चाहिँ व्यवस्था गर्ने चाहिँ हाम्रो चाहिँ मेन उद्देश्य छ। हामी त्यो विद्यार्थीलाई यहाँबाट चाहिँ राम्रोसँग पढाएर चाहिँ राम्रो संस्थाहरूतिर, राम्रो चाहिँ यस कलेजहरू चाहिँ पनि हामी चाहिँ उसको लागि चाहिँ राम्रो व्यवस्था गर्नेछौँ भन्ने चाहिँ हामीले सोचेका छौँ।
जस्तो अपी डिलाइट इन्स्टिट्युटमा चाहिँ के के छ फेसिलिटीहरू? जस्तै कम्प्युटर क्लास बाहिर त देखियो हाम्रो चाहिँ साइन बोर्डहरूमा, होर्डिङ बोर्डहरूमा चाहिँ जापानिज भाषाको कुरा नि आयो, कोरियन भाषाको कुरा नि आयो होइन, समग्रमा भनिदिनुहोस् के हो खास, के के छ फेसिलिटी यहाँ?
यो अपी डिलाइट एजुकेसनल इन्स्टिट्युटमा चाहिँ मेन भनेको जापानिज भाषा, स्वदेशी तथा विदेशी भाषा पनि पढाइने गरिन्छ। मेन चाहिँ यहाँ कम्प्युटर अनि चाहिँ तपाईँको ट्युसन क्लासहरू चाहिँ मेन जोड दिएको छ। कम्प्युटरमा अल कोर्सहरू चाहिँ यहाँ समावेश गरिएको छ। यहाँ कम्प्युटर पढ्ने विद्यार्थीहरूलाई पनि एकदम राम्रो प्रशिक्षक, राम्रो चाहिँ एकदम 4, 5, 6, 7 वर्ष चाहिँ अनुभव प्राप्त गरेको शिक्षकद्वारा चाहिँ पढाइने गरिएको छ। र ट्युसनहरूको क्षेत्रमा हेर्ने हो भनेपछि हामीले अल ट्युसन राखेका छौँ र राम्रो दक्ष शिक्षकद्वारा चाहिँ यहाँ पढाइ गरिने र विद्यार्थीहरूको चाहिँ कुन किसिमको चाहिँ उनीहरूको चाहिँ एबिलिटी छ त्यो आधारले टेस्ट गरेर उनीहरूको चाहिँ विकली र युनिट उनको विकली चाहिँ टेस्ट गरेर चाहिँ हामी चाहिँ त्यही आधारले चाहिँ विद्यार्थीको चाहिँ नलेज, उनको ज्ञान कतिको चाहिँ सिप छ भनेर त्यही आधारले चाहिँ हामी त्यसलाई चाहिँ टेस्ट गरेर चाहिँ अगाडि बढाइरहेका छौँ। त्यही नै हो।
जस्तो यहाँ गङ्गबु एरियामा मात्रै सङ्ख्याको हिसाबमा गर्ने हो भने 10-15 वटा भन्दा बढी चाहिँ इन्स्टिट्युटहरू खोलिएको छ विगतदेखि आजसम्म। ठमेल एरियामा त्यस्तै छ, सामाखुसीको पेरिफेरीमा त्यस्तै खालको छ। तपाईँ त्यसै माझबाट चाहिँ प्रतिस्पर्धा गरेर चाहिँ यो अपी डिलाइट इन्स्टिट्युट खोल्नु भएको छ। यहाँले चाहिँ एउटा राम्रो तरिकाले चाहिँ सोच्नु भएको छ, अगाडि प्लानिङ बनाउनु भएको छ। तपाईँ आफै पनि एउटा चाहिँ राम्रो कर्मठ तरिकाले चाहिँ सङ्घर्षमा होमिएको एउटा कर्मठ युवा हुनुहुन्छ होइन, अरूभन्दा फरक छ यो डिलाइटको बारेमा मैले धेरैबाट बुझेको छु। जस्तो भिजेटिए पिजेटिएको कुरा गरौँ, भिजेटिए पिजेटिए के त्यसै गरी तपाईँको चाहिँ नि ल्याबको विद्यार्थीहरू भयो होइन, अनि त्यसै गरी सिभिलको विद्यार्थीहरूको लागि पनि ट्युसनको क्लासको व्यवस्था होला नि त, यहाँ के छ खास?
यहाँ टेक्निकल लाइनको विद्यार्थीहरूलाई पनि हामीले एकदम जोड दिएका छौँ। हामीलाई टेक्निकल लाइनको विद्यार्थीको लागि चाहिँ राम्रो दक्ष एकदम पेसामा आबद्ध भएको धेरै वर्ष एक्सपिरियन्स भएको टिचरको चाहिँ हामीले व्यवस्था गरेका छौँ। टिचरको लागि चाहिँ हाम्रो एकजना सर हुनुहुन्छ, त्यो ल्याब अनि चाहिँ टेक्निकलको लागि पढाउनु हुने सर चाहिँ मिलन विष्ट सर हुनुहुन्छ। धेरै वर्ष चाहिँ उनी चाहिँ त्यो पेसामा चाहिँ आबद्ध भएर राम्रोसँग उन ज्ञान भएको टिचर चाहिँ हामीले व्यवस्था गरेको छौँ। र प्लस हामीले चाहिँ अरू विषयको पिजिटिए अनि जेटिओको लागि पनि हाम्रो दक्ष प्रशिक्षकद्वारा चाहिँ पढाइ हुने गरेको छ। त्यसको लागि चाहिँ हामी एकदम 100%को हिसाबले चाहिँ ट्युसनको व्यवस्था अनि विद्यार्थीहरूलाई चाहिँ राम्रो राम्रो ज्ञान सिप चाहिँ दिने हिसाबले चाहिँ हामीले यो अपी डिलाइट एजुकेसनल इन्स्टिट्युटबाट चाहिँ हामीले एउटा शिक्षा प्रदान गर्ने व्यवस्था गरेको छ।
दर्शक महानुभावहरू, तपाईँहरू हामीलाई कहाँबाट चियाउँदै हुनुहुन्छ? नेपालभित्रबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन जिल्लाबाट हामीलाई हेर्दै हुनुहुन्छ? नेपालभन्दा बाहिर विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन देशबाट के गर्दै हामीलाई चियाइरहनु भएको छ? हामी छौँ यतिखेर अपी डिलाइट इन्स्टिट्युटमा छौँ। नेपालकै सबभन्दा राम्रो एकदमै व्यवस्थित मानिन्छ। यहाँ हामीले कक्षा कोठा पनि तपाईँहरूलाई हामी हाइलाइट्समा देखाउनेछौँ होइन। कक्षा कोठा पनि एकदमै निट क्लिन एन्ड टाइडी छन्। त्यसै गरी कम्प्युटर क्लास पनि निकै राम्रो तरिकाले सिकाउनुहुन्छ। दक्ष तथा अनुभवी प्रशिक्षकद्वारा चाहिँ यहाँ सिकाइन्छ। भाषाको कुरा गर्ने हो भने कोरियन भाषा, जापानिज भाषा लगायत स्वदेशी विदेशी सम्पूर्ण भाषाहरूको पनि यहाँ क्लास धमाधम भइरहेको छ। त्यसै गरी चाहिँ +2 पढ्ने विद्यार्थीको लागि पनि सबै विषयको अल सब्जेक्टको ट्युसन क्लास यहाँ आउने गर्छ र ब्याचलरको कोही विद्यार्थी हुनुहुन्छ भने पनि यहाँ क्लास भइरहेको छ। त्यसमा पनि टेक्निकल लाइनमा कोही हुनुहुन्छ भने भिजेटिए पिजेटिए सिभिल र ल्याबका विद्यार्थी हुनुहुन्छ जो कमजोर हुनुहुन्छ र तपाईँहरू चाहिँ आफूलाई राम्रो अब्बल साबित गर्न चाहनुहुन्छ भने त्यसको विकल्प एउटै छ, अपी डिलाइट इन्स्टिच्युट, जो रहेको छ काठमाडौँको सामाखुसी गङ्गबुबाट नजिकै रेडन पुल आउँछ, पुलबाट 100 मिटर अगाडि आयो भने लगभग 2 घर पर रहेको छ अपी डिलाइट इन्स्टिच्युट।
बिहान 6 देखि बेलुकाको 7 बजीसम्म तपाईँहरूको सेवामा सतर्क रहेको छ अपी डिलाइट इन्स्टिच्युट। यहाँहरूले पनि एकपटक यो अपीमा आएर तपाईँहरूले आफ्ना समस्याहरू र आफ्नो पढाइको स्तर, आफ्नो जुन पढाइको पदोन्नति गर्नको लागि स्तर उन्नत गर्न लागि आउन चाहनुहुन्छ भने तपाईँहरूलाई हामी यो इन्स्टिच्युटको चाहिँ कन्ट्याक्ट नम्बर भिडियोको हामी चाहिँ अन्त्यमा या त सुरुमा दिनेछौँ, यहाँहरूले कन्ट्याक्ट राख्न सक्नुहुनेछ र सिधै आफै आएर पनि आफ्नो बच्चा बच्चीका लागि, आफ्नो भाइ दाजुभाइका लागि पनि तपाईँहरू यहाँ आएर क्लास जोइन गर्न सक्नुहुनेछ। तपाईँहरूलाई विशेष छुट पनि रहेको छ। नयाँ वर्ष आउँदैछ, नयाँ वर्षको विशेष छुट भइ नै हाल्छ र कोही कमजोर विद्यार्थी हुनुहुन्छ भने गरिब तथा जेनदार विद्यार्थीका लागि पनि 100% स्कलरसिपको व्यवस्था गर्नुभएको छ। एकदमै सक्रिय, सजग, इनर्जेटिक र मल्टी ट्यालेन्टेड हुनुहुन्छ हाम्रो लालबहादुर कुँवर सर। उहाँ नै हुनुहुन्छ एमडी, यहाँको सञ्चालक र यहाँको टिम मेम्बरहरू पनि निकै मिजासिला हुनुहुन्छ, सभ्य भद्र हुनुहुन्छ। कुरा गर्ने तरिकाहरू भयो, बोलीचालीको कुराहरू भयो र व्यवहार कुराहरू निकै उत्कृष्ट रहेको छ। एकपटक भने अफिससम्म तपाईँहरू पाल्नुहोला र आफ्नो दाइभाइ दिदीबहिनी या त नानी बाबुहरूको पढाइ कस्तो छ, के छ, कमजोर छ भने तुरुन्त यो अपीमा सम्पर्क राख्न चाहिँ नबिर्सनुहोला। काठमाडौँ राजधानीमा धेरैको प्रतिस्पर्धा भइरहेको बेलामा चाहिँ अपी डिलाइटको स्थान धेरै माथि छ। हुन त धेरै भएको छैन यो खुलेको, तैपनि स्थापना कालदेखि नै एकदम खचाखच भरिभराउ छ होइन, भिडभाडै देखिराखेका छौँ हामीले पनि। विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ जस्तो यो अपी डिलाइटको बारेमा चाहिँ के कस्तो तरिकाले तपाईँ आफ्नो तर्फबाट दिन चाहनुहुन्छ सल्लाह सुझाव?
विद्यार्थीलाई हामी के भन्न चाहन्छौँ भनेपछि हाम्रो यो अपी डिलाइट एजुकेसनल इन्स्टिच्युटमा आउनुहोस्, पहिला चाहिँ यहाँको चाहिँ पढाइ चाहिँ बुझ्नुहोस्, राम्रोसँग टेस्ट गर्नुहोस्, त्यसपछि तपाईँ पढ्नुहोस्। र हाम्रो अपी डिलाइट इन्स्टिच्युटको चाहिँ मूल नारा भनेको के हो भने राम्रो भएपछि अरूलाई भन्नु र नराम्रो भए हामीलाई भन्नु भनेर चाहिँ हाम्रो यो मूल नारासहित चाहिँ अगाडि बढिरहेछौँ। र जुन विद्यार्थी आए पनि हामीलाई चाहिँ त्यो पढाइमा कस्तो छ, के कस्तो छ त्यो राम्रोसँग बुझ्नुहोस् अनि चाहिँ हामीलाई भन्नुहोस् त्यसको फिडब्याक कस्तो छ। हाम्रो यो अपी डिलाइटमा एकचोटि आउनुहोस्, आएर चाहिँ बुझ्नुहोस् कस्तो पढाइ छ के छ भन्ने कुरा चाहिँ यहाँ आएर चाहिँ बुझ्नुहोला। अनि चाहिँ हामी एकदम कटिबद्ध भएर चाहिँ हामी चाहिँ राम्रो हिसाबले चाहिँ राम्रो प्रशिक्षकद्वारा चाहिँ पढाउने चाहिँ व्यवस्था गरिरहेको छौँ। यो नै हो हाम्रो अपी डिलाइट इन्स्टिच्युटको मूल नारा।
जस विद्यार्थीले खोजेको रोजेको सेवा सुविधाहरू पाउँछन् यो डिलाइटमा चाहिँ पढ्ने कुराहरूमा चाहिँ कुनै पनि कम्प्रोमाइज गरिँदैन।
पाउँछ। पढ्ने कुराहरूमा कुनै कुराहरूमा कम्प्रोमाइज छैन। 100% यहाँ पढाइको लागि चाहिँ हाम्रो बिहान 6 बजेदेखि चाहिँ बेलुका 7 बजीसम्म कन्टिन्यू क्लास चलिरहन्छ। यसको लागि चाहिँ तपाईँ जति बेला पनि आउनुहुन्छ, कम्प्युटर क्लास, ल्याङ्ग्वेज क्लास, ट्युसनको क्लास, अल क्लासहरूको लागि, टेक्निकल क्लासहरूको लागि पनि जति बेला जुनसुकै टाइममा पनि हामी कटिबद्ध भएर चाहिँ काम गरिरहेछौँ। यसको लागि चाहिँ कुनै कन्जेसन छैन यसमा।
जस्तो लाग्छ सर हजुरले चाहिँ मेन कुरा तपाईँले अघि नै भनिहाल्नु, विद्यार्थीहरूको स्तर उन्नतको लागि भए पनि या त कमजोर विद्यार्थीका लागि विशेष क्लासको व्यवस्था पनि हुन्छ, हामी चाहिँ स्कलरसिप पनि दिन्छौँ भन्नुभयो होइन, एकदम मनकारी भन्नुभयो नि। धेरै ठाउँमा चाहिँ पहिले फी कलेक्ट गरिदिइहाल्ने, पैसा ल्या कि ल्या भन्ने, पढाइमा चाहिँ ध्यान नदिने, सुरुमा फर्म भर्न लगाउने र पैसा असुलेपछि विद्यार्थीको पढाइमा खासै ध्यान नदिएको अवस्थामा तपाईँले चाहिँ 4 महिनादेखि राम्रो तरिकाले चाहिँ यहाँको रेकर्ड, यहाँको जति पनि हामीले सुन्नमा आएका छौँ मिडियामा होस् या साथीभाइहरूबाट चाहिँ एकदम भद्र तरिकाले, एकदम मनकारी तरिकाले दिलो ज्यानले लाग्नु भएको छ। यो राम्रो कुरा पनि हो होइन। त्यस्ता चाहिँ विद्यार्थीहरूलाई चाहिँ यहाँले केही छुट दिनुहुन्छ, अझै 100% भन्नुभएको छ, त्यो कुरा चाहिँ एकदम लागू हुन्छ कि खालि कुरा मात्रै हो खास के हो?
होइन, यो यस्तो अब एकदम गरिब जीवनदार चाहिँ एकदम पिछडिएको क्षेत्र, एकदम हिमाली अनि पहाड क्षेत्रबाट आएको मान्छे, हामी अब नेपालको चाहिँ हिमाली पहाडको कन्डिसनमा आएको विद्यार्थी र पढ्नमा चाहिँ एकदम इच्छुक, तर चाहिँ आफ्नो इकोनोमिक पावर चाहिँ कम भएको मान्छेलाई चाहिँ हामी एकदम त्यसको लागि चाहिँ 100% व्यवस्था गरेको छौँ। र यो हामीले चाहिँ तपाईँको चाहिँ पहिले नै फी चाहिँ लिने र अनि चाहिँ पढाइमा चाहिँ त्यस्तो गरेका छैनौँ। हामीले चाहिँ पहिला फी पनि लिँदैनौँ। हामी 1-2 दिन चाहिँ क्लास टेस्ट गर्नुहोस्, टेस्ट गरेपछि बल्ल चाहिँ हामी फर्म भर्ने अनि त्यसपछि फी पनि 50% मात्र लिने गरेका छौँ। त्यसको चाहिँ कोर्स चाहिँ जब चाहिँ कोर्स पिरियड सिद्धिन्छ त्यसपछि मात्र हामी चाहिँ 100% चाहिँ फी चाहिँ लिन्छौँ। यदि चाहिँ राम्रो भएन, त्यो विद्यार्थीहरूबाट चाहिँ नराम्रो फिडब्याक आयो भनेपछि हामी त्यो फी पनि चाहिँ लिनेवाला छैनौँ। त्यसको लागि चाहिँ हामी लिँदैनौँ, रिफन्ड हुन्छ, त्यसको लागि चाहिँ ढुक्क भए हुन्छ।
त्यो फी चाहिँ रिफन्ड हुन्छ।
तर चाहिँ पढाइको लागि चाहिँ हामी कन्टिन्यू दिइरहेछौँ। विद्यार्थीको लागि चाहिँ एकदम राम्रो प्रशिक्षकद्वारा चाहिँ यहाँ पढाउने व्यवस्था गरिरहेछौँ।
सुन्नमा आएको छ कि यहाँ चाहिँ अपी डिलाइटमा चाहिँ A1 टिचरहरू हुनुहुन्छ यहाँ चाहिँ हैन, दक्ष अनुभवी हुनुहुन्छ। उहाँहरूको पढाउने जुन शैली, पढाउने जुन उहाँको मेथडहरू एकदमै राम्रो छ। धेरै विद्यार्थीहरूको रेकमेन्डेसन पनि रहन्छ कि यहाँबाट पढेका विद्यार्थीहरू सबै चाहिँ पास भएको पनि देखिएको छ हैन। कम्प्युटर क्लासमा पनि जोइन हुनेहरूको त्यस्तै राम्रो दक्षता र त्यतिकै स्तर उन्नति भएको छ। यो राम्रो पक्ष पनि हो, अझै राम्रो गर्नुहोला। अन्त्यमा के भन्न चाहनुहुन्छ आहा नेपाल टिभी हेरिबस्नुभएका दर्शकहरूलाई?
अन्त्यमा जति पनि यो आहा नेपाल टिभी हेर्नु भएको छ उनीहरू जो पनि स्टुडेन्ट साथीहरू छन् तिनीहरूलाई के भन्न चाहन्छु भने यो पहिला चाहिँ तपाईँ अपी डिलाइटमा आएर चाहिँ हेर्नुहोस्, भिजिट गर्नुहोस्, त्यसपछि यहाँको क्लास, यहाँको चाहिँ रुल रेगुलेसन के कस्तो छ, यहाँको पढाइ के कस्तो छ राम्रोसँग अवश्य बुझ्नुहोस्। त्यसपछि मात्र चाहिँ तपाईँ चाहिँ अनि चाहिँ यो अपी डिलाइटको बारेमा राम्रो भएपछि अरूलाई भन्नुहोस्, नराम्रो भएपछि हामीलाई भन्नुहोस् भन्ने चाहिँ चाहना हो। यही नै हो हाम्रो चाहिँ चाहना भनेको अपी डिलाइट इन्स्टिच्युट।
दर्शक महानुभावहरू, पढाइमा कमजोर हुनुहुन्छ या पढ्ने टाइम यहाँहरूलाई छैन भने बेलुकाको समयमा या बिहानको समयमा समय मिलाएर अपी डिलाइटमा चाहिँ क्लास जोइन गर्न सक्नुहुनेछ। हजुरले खोजेको, हजुरले रोजेको जस्तो पाउनुहुनेछ। त्यो पनि दक्ष तथा अनुभवी प्रशिक्षकद्वारा चाहिँ यहाँ हरेक विषयको ट्युसन क्लास पनि हुने गर्छ। भिजेटिए, पिजेटिए, सिभिल सब ओभरसियर, त्यसै गरी चाहिँ ल्याब टेक्निसियन, एचएको लागि पनि व्यवस्था छ, फार्मेसी, त्यसै गरी चाहिँ बिएससी नर्सिङ र स्टाफ नर्सको पनि क्लास यहाँ हुन्छ। +2 का विद्यार्थी हुनुहुन्छ भने कमर्स सङ्कायका सबै विषयको हुन्छ, साइन्स फ्याकल्टीको सबै विषयको यहाँ ट्युसन क्लास हुने गर्छ। इङ्ग्लिसको कुरा गरिहाल्यौँ, कोरियन, जापानिज भाषाहरूको पनि राम्रो चाहिँ सिकाइ छ यहाँ। तपाईँले जुन समयमा तपाईँलाई पाएक पर्छ, सजिलो हुन्छ र आफूलाई त्यो समयमा तपाईँले यहाँ आएर आफ्नो क्लास जोइन गरेर चाहिँ पढ्न सक्नुहुनेछ। अरूभन्दा फरक छ अपी डिलाइट, धेरै फरक खालको र अरूभन्दा आफूलाई अब्बल दर्जाको रूपमा साबित गर्न अग्रसर छ। 4 महिनाको अवधिमा धेरै विद्यार्थीको मन जित्न सफल भएको छ र धेरै प्यारेन्ट्सहरूले बारम्बार चाहिँ अपी डिलाइटमा नै क्लास जोइन गर्नुपर्छ भन्ने खालको एउटा निर्दिष्ट लक्ष्य लिएर आफ्नो नानी बाबुहरूलाई चाहिँ यहाँसम्म आएर भर्ना गर्नुहुन्छ। यो मौका नगुवाउनु होला। नयाँ वर्ष आइरहेको छ, नयाँ वर्षको उपलक्ष्यमा यहाँलाई विशेष छुटको व्यवस्था पनि छ र कसैलाई त्यस्तो खालको कुनै आर्थिक अवस्था कमजोर छ भने पनि उहाँहरूको लागि लालबहादुर कुँवर सरले हेरिदिनुहुन्छ फीको कुराहरूमा। त्यसले गर्दा दिलो ज्यानले लाग्नु भएको छ, सेवा गर्ने मौका दिनुहोला। यति भन्दै अब आफ्नो अमूल्य समय हामीलाई खर्चिनु भयो, यहाँलाई thank you so much.
हस्, हजुरले चाहिँ हाम्रो लागि चाहिँ हाम्रो यो अपी डिलाइटमा आएर चाहिँ हाम्रा कुराहरू चाहिँ प्रतिभाहरूलाई चाहिँ बाहिर चाहिँ प्रस्तावना गर्नुभयो, त्यसको लागि आहा टेलिभिजनलाई चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ। हस्, धन्यवाद सरलाई।
दर्शक महानुभावहरू, अपी डिलाइट इन्स्टिच्युट कहाँ छ भन्ने कुरा यहाँलाई उत्सुकता जागेको होला। गङ्गबु चोकबाट, गङ्गबुबाट आउनुभयो भने रेडन पुलबाट 2 घर पर 100 मिटर अगाडि अपी डिलाइट इन्स्टिच्युट रहेको छ। यदि तपाईँहरू चाहिँ रत्न पार्कबाट आउँदै हुनुहुन्छ भने ठमेल पिपल बोर्डबाट ओह्रालो झर्ने बित्तिकै गलको पाखा हुँदै आशीर्वाद कलेजबाट केही अगाडि 200 मिटर अगाडि रहेको छ अपी डिलाइट इन्स्टिच्युट। हामी तपाईँलाई यो इन्स्टिच्युटको नम्बर हामी भिडियोमा चाहिँ तपाईँहरूलाई चाहिँ दिनेछौँ र भिडियोको अन्त्यमा डिस्क्रिप्सनमा पनि रहनेछ र सुरुमा पनि हामी राख्नेछौँ। यहाँहरूले फोन सम्पर्कबाट पनि बुझ्न सक्नुहुनेछ। यदि नजिकै हुनुहुन्छ भने फोनबाट भन्दा पनि एकपटक अपी डिलाइट इन्स्टिच्युटमा आएर पढाइको बारेमा र यहाँको सेवा सुविधाको बारेमा अझ थप जानकारी पाउन सक्नुहुनेछ। यति भन्दै आजको यो एपिसोडबाट म मिलन विष्ट बिदा लिन्छु। नमस्ते।